अब तपाईँले संविधानको धारामा हेर्नुहोस्, संविधानको धारा 76 हेर्नुहोस्, 85 र 76 हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने के देखिन्छ भने यिनै नेताले गर्दा हो। हेर्नुहोस्, 47 सालको संविधान बहाल भएको बेलामा के गर्नुभयो उहाँहरूले, कसरी विघटन गर्नुभयो, के गर्नुभयो, यी दुनियाँ कुरो भइसकेपछि यसपटक 76 सालको के अरे 72 सालको संविधान बनाउनु 76को 5 राखियो। हेर्नुहोस्, त्यो तिनवटा अवस्थामा सरकार बन्ने जुन कुरो थियो होइन, 1 2 3, त्यसमा 5 थपियो। 5मा के राखियो भन्दाखेरि संविधान बमोजिम विघटन भएको अवस्थामा बाहेक धारा 76 बमोजिमको 76को 5 बमोजिम सरकार बन्दा त्यो सरकारले पनि विश्वास मत प्राप्त गर्न सकेन भने मात्रै संविधान के अरे संसद विघटन गर्ने व्यवस्था छ। हेर्नुहोस्, संसद विघटन गर्ने त व्यवस्थै छैन। हेर्नुहोस्, खरवलीजीले विघटन गरे मुद्दामा फैसला गरे होइन। अब तपाईँ यहाँ स्थिति के हुन्छ भने कहिलेकाहीँ हेर्नुहोस्, विद्रोहले जे कुरो स्थापित गरे हुन्छ, त्यसलाई लिगलाइज गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, त्यो तपाईँले हिस्ट्री हेर्दा हुन्छ। 19 सालको संविधानभित्र त्यो 46 र 47को आन्दोलनले भनेको कुरोहरू पर्थ्यो र, अथवा 46 साल 47 सालको संविधानभित्र चाहिँ 62 63मा गरे आन्दोलनको कुराहरू पर्थ्यो र, पर्दैन थियो नि होइन, अन्तिम संविधान पनि पर्दैन थियो। त्यसैले एउटा कुरो के हो भने अब सरकार बनाउनु पर्ने भयो, जसले चाहिँ जिम्मा पाएछ संविधान बमोजिम त्यो भागो। अब धारा 76मा खोज्दा संविधानमा कहीँ पनि खोज्दा सरकार बन्न सक्ने स्थिति छैन। अघि मैले भने नि, अब मुखले खुवाउनु पर्ने ठाउँमा अब घाँटीले खुवाउनु पर्छ भन्ने स्थिति आयो।